समात पिङ समात।
ल तले हान।
बल पनि उही
ऊ छोरीहरू त छुट्टै हुने कि गाइस, छोराहरूभन्दा हल्का स्मार्टै हुँदो रहेछ कि सानोदेखि नै। भयो भयो, आथे चिया नखाने, खाजा खाएर हिँडेको हामीहरू त। बाजा ओए किन हिर्काएको दिदीलाई? लात्ताले ओ
माइजू आइजू।
के छ अवस्था
ए
ओके सबिनाज्यू, सिक्लेस र ताङथिङको वरिष्ठ कलाकार तेरेको यिनीहरू त मसला बिचमा पो घुस्न लाग्यो क्या हो। बजाउन आयो, पुरा आँगन बराल्दै थियो आज। ल हामी बिहान बिहान आज मामा घरतिर आएको। चिउना गुरुङको त पिङ पो बनाइदियो रहेछ त यहाँ त। आमामा
बल छोड, बस्न आऊ यहाँ।
छुच्ची
बल त्यता राख अनि यहाँ बस।
होइन त्यो होइन, हात दुईटा हातले बल समातेछ, मुखले उस समातेछ।
बस ल, समात पिङ समात।
ल
बल पनि समात्ने गरे।
ल उयो पिङ खेल्दैन,
ल युन बसेर देखाइदियो त, युन बसेर देखाइदियो। ल ल ल, दिदी ऊ पिङ खेलेको, ए दिदी पिङ खेलेको तर दिदी आयो।
आफै खेल्छ अरे यो। उही देख्यो?
यो त कसरी हाल
जाऊ त तिमी, जाऊ जाऊ,
ल आऊ ल आऊ आऊ ल आऊ, बस ल आऊ।
ल जाऊ खेला।
बल देऊ, बल दिदीलाई देऊ, दिदीलाई देऊ बल।
राख बल त्यता राख, राख। यो त एक नम्बरको छुच्ची छ कि।
बल पनि खेल्ने गरे, पिङ पनि खेल्नु मन लाग्ने। ल हेर त,
के गरौँ के गरौँ,
बस नि त पिङमा, पिङमा बस।
दिदीलाई देऊ बल, दिदीलाई।
उसले होला घाँटी हल्लाउँदै भयो तिमीलाई घाँटी
यो कान्छा र बाबुले पनि भयो एउटा यस्तो पिङ बनायो हुन्थ्यो यो नानीलाई।
त्यस्तो पिङ कहाँ हुन्छ त नि अहिले, त्यसको खेल्ने बेला भयो यस्तो पिङमा
केमा खेल्ने हो उसले? अर्को टपक्कै समाज गाउँमा नखेल्ने त होइन।
हो र।
जा पिङ खेल्न दिदीसँग।
जे भए पनि अलिक डेन्जर हुन्छ नि त अहिले, नानी त सानै छ।
आयो।
ए त्यसलाई लाग्ला है भर्खै।
किन ए बाबा ए बाबा के हुन्छ धेरै? बस नि त, बस बस बस।
पिङ पनि खेल्नु। ए त्यसलाई लाग्छ आमै आमै।
आया अरे आफू त हेर न।
केटाकेटी थाहै हुन्न क्या, भट्टाउँछ।
ऊ हेर त दिदी कस्तो पिङ खेलेको नानी गुरुङ, तिमी त बलै नछोड्ने पनि छुच्ची।
ल हेर उ ल चाचा उही गर्न आऊ आऊ चाचा उही गर्न।
यो त केटा जस्तो हुन्छ कि हो क्या बानी बेहोरा त यसको।
यो त बस गरेको दिदीलाई उ त्यो दिएको छ।
ल लात्ताले हान, लात्ताले, लात्ताले हान,
दिदीलाई दिएको छ, दिदीलाई पनि
लात्ताले हान, लात्ताले, लात्ताले हान, लात्ताले फुटबल हान के, फुटबल लात्ताले हान।
खुट्टाले खुट्टाले हान खुट्टाले उही उलो खुट्टाले भन्दा
ए युना
कहाँबाट ल्याउला?
चाहिँ आयो।
लाग्छ है पिङले।
ए आमै आमै
ऊ ऊ बल गयो तिम्रो बल,
त्यही हो त्यही हो।
हो यस्तो हुन्छ है केटाकेटीहरूमा छोड्यो भने।
ल खेल।
बल मतलबै छैन यसलाई।
त आफ्नो त्यो बलै खेल्दिनँ फेरि, युले खेला
ओ
तिमी पिङ खेल्दैनौ नानी, पिङ खेल्दैनौ? चाचा उही गर्दैन?
ए बाबा
जाऊ चाचा उही, जो म समातिदिन्छु, जाऊ चाचा उही खेल।
चाचा उही गर त
सबै कसलाई पनि नदिने रे भाइ।
यसकै माया लाग्यो होला खेल्नु भन्दा। तिमी चाचा उही गर त बेसरी खै खेल त ऊ दिदी खेलेको लौ हेर।
ल चाचा उही गर, ल चाचा उही गर युना। उही
नमेको हेर तर
जाऊ त तिमी खोइ, जाऊ जाऊ, बल देऊ नि त यता, जाऊ चाचा उही गर्न।
नजाऊ नजाऊ, भयो भयो।
बल पनि नछोड्ने गरे,
दिदीलाई देऊ न त, दिदीलाई देऊ।
दिदीलाई बल देऊ, तिमी चाचा उही खेल।
ल ल आऊ बस ल, आऊ त उही खेल्ने।
बलै खेल्न मन लाग्यो तँलाई त। खुट्टाले हान खुट्टाले।
भने
खुट्टा लौ हेर ओहो।
आऊ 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 पिङ खेल्न आऊ।
आमा
खेल्न मन लाग्ने।
बल पनि छोड्न मन नलाग्ने। जाऊ पिङ खेला पिङ।
एकैछिन खेल, एकछिन खेल ल। हिँड्छ जाम ल, गाउँ गाउँ गयो कान्छ जाम, ढिलो भयो, आटोले भयो त्यस्तो।
ओके। ओहो नानी गुरुङ तिमी पिङ खेल्दैनौ? झन् पिङ खेल्ने भनेर यता लिएर आएको त बलै खेल्दो रहेछ त अनि। ल गाइस यस्तै छ अवस्था। म त उस गर्न पनि बिर्सिरहेको छु। हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha rocks yo man. So हामी चाहिँ बिहान बिहान आज मामु घर आएको अनि हामीहरू त सपिङ झपिङ गरेर आएको हल्का किनपान गरेर। आज चाहिँ हाम्रो मोमो खाने प्लानिङ छ। कान्छी पोखरा आओस्, कान्छा रक्स सिक्लेस जाओस् अनि मोमो the home made momo नपाकोस् त्यस्तो त हुनै सक्दैन नि त। त्यही भएर हामीहरू चाहिँ मोमो खान लागिरहेको छौँ आज है। चट्ट पाराले मोमो खान्छौँ अनि त्यसकै हल्का सामग्रीहरू लिन आएको थियौँ हामीहरू चाहिँ होइन। सो अब त्यही हो गाइज। हाम्रो युना छोरी चाहिँ यहाँ मस्त पिङ खेल्दैछ। ऊ गर त युना, आमा जाम भित्र जाम आऊ। आमा युना त कस्तो मजाले पिङ खेल्दो रहेछ त। बाहिर गयो, बाङ्गे गयो। अँ ए हो, कतिखेर आउँछ त मम्मी? ए हो, स्मार्ट छ हौ युना भने। आम्मामा छोरीहरू त छुट्टै हुने कि गाइस, छोराहरूभन्दा हल्का स्मार्टै हुँदो रहेछ कि सानोदेखि नै। त्यही है, त्यही भएर त अब हामीहरू पनि छोरा मान्छेहरू बिहा गर्छ नि त, बिहा गर्छ आफूभन्दा 5 साल 6 साल सानो, तर कन्ट्रोल कसले गर्छ है? छोरीहरूले नै हो। त्यही हो गाइस, छोरीहरू चाहिँ जन्मदेखि नै त्यस्तो हुँदो रहेछ क्या, अलि बुझ्नु न मिलाएर। त्यही हो है। ल जाऊँ, कति स्मार्ट छ हेर न यो अहिलेदेखि नै यस्तो बुझ्ने। आऊ युना जाऊँ आऊ। अर्को फेरि त्यहाँ छ, कराइरहेछ त्यहाँदेखि। महादेवीको रूपहरू हो नि त यिनीहरू भनेको, हामीहरू त दैतीहरू राक्षसहरू पऱ्यो के अरे। जाऊँ आऊ ल हिँड। ल दिदी आयो है, ढोका खोला नानी। ल हिँड हिँड, ल जाऊँ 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 उता जाऊँ। हिँड भयो भयो, आथे चिया नखाने, खाजा खाएर हिँडेको हामीहरू त। आमामामा ओ बाजे आयो, बाजे बाजे ओए किन हिर्काएको दिदीलाई?
दिदीलाई
यी बल यी यी यी
त्यो त एकदम छुच्चो छ कि यता आउँछ यता। त्यो छुच्ची हो, छुच्ची। दिदीलाई किन त्यस्तो गरेको? छुच्ची।
यो त केटा जस्तो छ कि के हो कुन त,
यो त केही हो, केटा साथी खोज्छ त।
तेरो केटासँगै मिल्छ यसको उस पनि। बाजे रे। फेरि उसको आमाले अरूलाई माया गर्यो भने यस्तो जेलस हुन्छ यो।
ए यता है, हामी त दिदी गर्ने हो, दिदी मेरो छोरी गर्ने हो।
जेलस।
दिदीलाई किन पा गरेको? दिदीलाई त्यसरी पा गर्ने होइन। दिदीले आफूलाई माया गरेछ अनि आफू दिदीलाई पा गर्ने हो। या अब जाने हो घर, केरा खाने हो, केरा खाने हो।
दिदीलाई माया गरिदेऊ, दिदीलाई माया गरिदेऊ, नानी गुरुङ दिदीलाई माया गरिदेऊ। ल सरी दिदी भन,
दिदी सरी गरिदेऊ, दिदीलाई सरी गरिदेऊ, कान समातेर। दिदीलाई सरी, कान समातेर, तिम्रो कान समातेर सरी भन। फेरि आफ्नो यो तिम्रो समातेर तिम्रो सरी भन दिदीलाई। फेरि दिदीको समात्ने होइन।
दिदीलाई माया गरिदेऊ।
दिदी दिदी नगर, दिदी आयो भन्छ अरे छोरी। न केरा खाने हो।
बुन्टी
न दिदी नरे, दिदी आयो भन्छ अरे छोरी।
दिदी केरा समात्देऊ दिदी। ऊ केरा नानी गुरुङले केरा देखा।
दिदीलाई त्यसरी पा गर्ने हो नि छोरी।
ल युना केरा लिऊ युना। ऊ बहिनीले केला दिएको, Thank you भन।
दिदी न भन नि त।
ओ युनालाई त खाँसी लागेछ, केरा नखाऊ है युना।
उयो नखाऊ है, यो सन्चो छैन रे। युनाको स्कुल भएछ कि भएन? भएन।
बाबा
दिदी खान्न रे
कता गएर आएको तिमीहरू
यो बिरौटा।
सामान किन्न? ए
दुधो भात कपाल सपाल काटेर चिटिक्क भएर बसेर हिँड्छ बिहान बिहान।
दिदीलाई केही नगर है छोरी, फेरि
हो त्यो
कति छुच्ची हो यो केटी।
यो त च्यात्न जाने रहेछ क्या, तँलाई नि घरिघरि सँगै राखिदिएको।
मेरो त
च्याप्ने होइन हौ,
केटा मान्छेलाई केही गर्दैन, केटीलाई त यस्तो गर्छ के।
जेलेस हुन्छ यो, जेलेस।
घरिघरि यस्तो जोटोमा च्यात्न जाँदो रहेछ हौ। च्याती च्याती गरे दिदीलाई गरिन।
त्यस्तो नगर है।
त्यसले च्यात्दैन कतै पनि।
आमा
बहिनीलाई कति माया गर्छ, झन् च्यात्दो रहेछ फेरि।
ऊ दिदीलाई गरे, दिदीलाई च्यात्यो। के रहेछ,
त्यो के हो?
के रहेछ बाबु?
ए कपाल त हेर्नु पनि सक्छ त।
ए डन कान्छी डन, ए नानी डन पो हो यो त। छुच्ची।
चप्पल
हजुर कति क्युट छ है युना त।
बहिनीले राख्ने कि जान्दिनँ, राख्ने कि जान्दिनँ।
आमामामामा ऊ आएर अर्को छुच्ची आयो दिन्न रे।
त्यो त बहिनीलाई बहिनीले कपाल च्यात्दो रहेछ होइन, त्यहाँ च्यात्नुहुन्न है बाबु, बहिनीले च्यात्नु नि त।
यिनीहरू त भेटेन भने भेटेन भेटेन भेट्यो भने ऊ यस्तो छ।
किन छुच्चो भएको? किन छुच्ची भएको? अब यो पत्लो
मोटु पत्लु हो यो, पत्लु मोटु पत्लु।
यो त ल यो पनि दिदीले त दिएको छ, तैँले च्यात्दो रहेछ फेरि। यो तेरो पनि छ नि, यो दिदीले च्यात्ने भए त सक्छ नि तैँले।
सबै युनाको हो।
ल ल ल ल ल ल के
नफाड न छोरी,
भात त खान्छ यसले,
अलि अलि।
अलिअलि खान्छ
हजुर जाम है।
र त बसेन एकछिन।
जाम जाम।
फुपू हुनुहुन्छ, प्यारी फुपू आउनुभएको छ, ठुलो फुपू।
ए प्यारी आएछ, कहिले आएको?
अब फेरि अस्ति आइतबार
यता आऊ नानी, यता आऊ।
जाने हो नानु माथि
तिम्रो चप्पल खोइ, चप्पल
दिदीको ध्यान गर्नुहोस्, ध्यान गर्नुहोस्।
लगाउँछ, ल लगा त खुर्सा ल ल बहिनीले लगाउँछ एकछिन एकछिन मात्रै हो।
लाउँदैन लाउँदैन, यसलाई लाउन आउँदैन।
त्यसले लिइदिन्छ अरे होइन, हातमा समातेको चाहिँ।
दिदी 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 नहाल।
ओ दिदीलाई चप्पल दिने रे, नानीले चप्पल लगाऊ रे दिदीलाई चप्पल भने।
दिदीले आफै लगाउँछ, आफै खोल्छ।
न नानी न नानी दिदी तर्खेन, दिदी तर्खेन तर्खेन ल यहाँले दिदीलाई होइन यसरी हेर्ने। यस्तो छुच्ची भएको
बच्चाहरू त यिनीहरू देऊ एउटाले चाहिँ दियो, एउटाले चाहिँ दिन्न। ए भने
त्यसपछि आइदियो दिदीले स्वागत गरेको थियो।
छुच्ची केटी, छुच्ची केटी।
ओहो हिँड हिँड अब घर जाऊँ गाइस।
आमा र बाबा त घरमा होला नि।
बाबा गाउँ जानुभएछ? बाबा अहिले गाउँ जानुभएछ?
कौशल गएको छ कहिले?
हजुर अहिले बिहान, अघि बिहान।
इन्जिनियर आएको अरे क्या दुधोमा बाटो नाप्न, अनि हो त्यो इन्जिनियरलाई भेटघाट गर्ने यताउता भन्ने होला नि, बाटोको खेतहरू बाटोहरू।
दिदीलाई केही नगर है, भाग्यो है, पहिले तिमीलाई समात आयो भने है। दिदी आ ए दिदी चप्पल लगाउने कि फेरि दिदीलाई चप्पल लगाउने।
ए लगाइदिन्छ, चप्पल लगा त त्यहाँदेखि च्यात्दो रहेछ नि, दिदी बस्यो भने च्यातिहाल्छ फेरि तैँले।
आमा।
चाखा।
भयो दुधो बा, चिया त खाइसक्यो।
तरकारी छ त यसो आफ्नो अन्न
आउँछ दुधो बा। हजुर यो मेन काका रे। मेरो नाम के रे नानी? आउन त, यस्तो यस्तो गर्दै यता आऊ, यता आऊ। यो मेन आऊ, बुम गर्न आउनु त यता, ल चिउन फास्ट, ल छिटो आऊ। बुम आमामामामामा, आऊ नानी बुम गर्न आऊ, आऊ बुम।
बाजे बाई गर्नुहोस् ल, जू गरिदियो बाजेलाई दिनुहोस् त्यो बाजेलाई, जू गरिदियो बाजेलाई।
बाई यहाँमा बाउ छ्यापा
है बाजेलाई बिस्तारै दियो है।
जिउ गर अब बाजेलाई।
भाग्य मान्यो भने धेरै पर्ने है। बुम
बुम रे अझै।
आफू
बुम।
ल जा, त्यो आमालाई जान्छु भन, आमा हेलो त ऊ बाबासँग छ,
ल जाम नानी, जाऊ। ओ आमालाई, आमा गयो भनेर जाऊ, आमा बाई गर।
आमालाई ज्यू भन अब जाने।
नानी हो ए बुम गरे ए बाबा बुम गर्न आएको बुम आमा बुम गरे नानी हो।
ल ज्यू गरिदेऊ आमा, ज्यू गरिदेऊ आमालाई,
ओइ दिदीलाई दिदीलाई गर दिदीलाई बुम गर।
दिदी बुम गरे, दिदी बुम, ओ बुम।
ऊ आमाले ज्यू गरिदेऊ
दिदी त बेलुका त हिँडेको भाग्य मानी हो। बहिनीले हेर कस्तो गरेको, बुम गरेको, जिउ गरेको।
अबि ऊ पछि अब फेरि एकछिनमा भात खाने बेला हुन्छ।
के रहेछ बाबु, के रहेछ? के हो त्यो? अबि हो
बाघ भन, बाघ,
टाइगर भन्,
जे भन्छ
टाइगर भन त।
पनि गरे बाबा, सबै कुरो देखिरह्यो।
कहाँ छ भाले?
टाइगर।
त्यो भित्र छ। चरा हो त्यो त, चरा।
ए अँ
how how होइन, बाघ भन।
चरा जस्तो होइन भालु भनेको।
ल आऊ ल आऊ। यो के हो? यो के हो छोरी? यो के हो? यो चल घोडा कसरी हिँड्छ? चल घोडा बुचिक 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 गरेर अर्को अर्को छ।
आमामा बच्चाहरू।
तिमी बस्नु त होइन यहाँ, आफू एकछिन पनि बस्दैन, बस्नै मान्दैन।
ल बाई बाई गरिदेऊ नानी।
आमा बाबाले पुग्दै
बाई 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 गरे।
ए बाई गरे आफू गरे।
आमा जान्छ है, बाजे जान्छ है,
ल बाई बाबु बाई। खोइ बहिनीलाई बाई बाई गरे,
ल दुधो भाइ आयो दे.
भोलि पछि
ल
बहिनीलाई बाई बाई गरे, बहिनीले बहिनीले बाई बाई गरे,
आएको फेरि आउँछ है। ल आउनु आऊ खान्छ।
बाई गरे।
ल बल रे भाइ।
बाई गर बहिनीलाई।
बल त हजुरको घरमा छ त दुई तिनवटा धेरै छ त हजुरको घरमा।
ल यस्तै हो रमाइलो।
हाल्छ हाल्छ
ए नानी गुरुङ आऊ यता, यता त्यो बल, बल फाल, लात्ताले हान, लात्ताले हान, लात्ताले। ओ नाइस। आऊ बल लिन आऊ, बल लिन आऊ, बल लिन आऊ। ओइ ओइ फेरि हान, फेरि फेरि फेरि। उइ जाऊ लिएर आऊ बल। के खाँदा सिक्यो यसले बलले। उइ फुटबल प्लेयर पो हुन्छ कि यो त। आम्मामा, what a shot, what a shot. अरूहरू भाँडकुटी खेल्छ, यो यस्तो केटा जस्तो केटाको गेम खेल्छ यो।
ए
ओइ बल खोइ, बल खोइ,
उठो लोट्यो।
खोइ बल। राम्रोसँग किक हान नि त, अनि बलको माथि खुट्टा टेक्ने होइन।
नातिनी त बलियो सर्ने गर्छ।
ऊ रुँदै रुँदैन लोटे पनि।
ल ल ल ल ल
फुपू आज त मोमो खाने हो।
हजुर
हजुर अँ याइ याइ त नि याइ खोइ खाना याइ। लिउ लिउ समाता। फेरि किक हान अब, किक किक हान, किक।
खुट्टाले हान, खुट्टाले हान, खुट्टा गर के, खुट्टा गर। ए लड्यो किन किन लड्यो? दैरम
कहाँ छ बल?
माइजू भी कि दिदी भी म त पोखरा माइत गएछ माइजू आजु र
जा बल लिएर आऊ, बल लिएर आऊ, बल लिएर आऊ।
भदै हो, मेरो भदैले टिपटाप गर्छ क्या भिवासँगै। माई देखेको थियो भिवा।
मोमो खाने हो क्या आज? कसैले नभन्नु है।
हाम्रो फुपूको कसले भनेको फुपू त्यस्तो हो? खाऊ भिला किलाई।
कान्छी फुपूको बुहारी आएको थियो कि माइत यतै मिनुखानीतिरै लैदिएछ क्या आफ्नो भाइलाई। अनि माइजू भन्छ कि दिदी भन्छ मलाई। अनि त पोखरामा देखेको थियो, मेरो भदै हो त्यो
युट्युब गर्ने, टिकटक गर्ने, युट्युब गर्ने।
टिकट्याप गर्ने मेरो भदै हो, कान्छा भदै हो भी दाइ। र मैले देखेँ त्यो हाम्रो मोबाइलमा आउँछ क्या माइजू भिलासी दिदी भिलासी
ठिक ठिक। ल त यही हो गाइस।
बड घाट फेरि मनासी
ए बल खोइ बल।
बाउ या
मेरो भिडियो चाहिँ जताततै पुग्छ भन्न खोजेको फुपूले चाहिँ गाइस है, फुपूको आफ्नो आफन्तहरूले नै फुपूलाई भनेर रहेछ अरे।
बाउ या बाउको
अनि मेरो च्यानलमा देखेर, युट्युब टिकटकमा देखेर है।
अनि भाइ बैको
खै बल बल खोइ लिएर आऊ, बल लिएर आऊ। लौ त गाइस, आज चाहिँ हाम्रो घरमा सानो प्रोग्राम रहेको छ। मोमो सोमो पकाएको छ अवस्था यहाँ। सुमित्रा डन हेलो, के छ? ठिक छ। कान्छी गुरुङ के छ?
यस्तै छ जिन्दगी।
यस्तो यस्तो जिन्दगी रे भाइ। ल गाइस, यो हो, यो के को हामीले बनाउनु लाग्यो आज? चिकन गोरु गोरे। के भयो, किन हाँसेको टिभी फेरि? सुमित्राले हो पोको पारेको, सुमित्राले यस्तो दामी पोको पारे है। अब हामी जाँदैछौँ, ए जाँदैछौँ नि, अब हामी एकछिनपछि खान्छ है। अब नानीलाई चाहिँ भात खुवाउनु चाहिँ हल्का है, एकछिनपछि भेटौँ ल। यतातिर चाहिँ हाम्रो फुपू, दिदी, दिदीको छोरी आएको छ। हाम्रो मम गफा गर्दै बसेको छ, नानी गुरुङ भयो है चट्ट पाराले। ल सो गाइज, कान्छी र सुमित्रा मोमो पकाउँदैछ। अनि बेबीलाई मैले हेर्दै थियो, अहिले बेबीलाई ममले हेर्दैछ। माथि कपडा भिजा धुन जाऊ भन्थ्यो कान्छीले। कति धेरै कपडाहरू, एकछिनपछि भेटौँ ल गाइजहरू है। हेलो स्नेहा, welcome. सन्चै छौ? ल स्वागतम छ। सुप्रिया हेलो, के छ सन्जय?
योले पनि जाने कि अहिले त योले पनि जाने हो।
यिनीहरू दुईजना है झगडा गरेको गरे म आएदेखि।
कुन हो रे नानी?
के
उताबाट आएको नानीहरू होइन र?
यिनीहरू दुईजना
माम खाने
ए हामीले लिँदा नि रिसाउँदो रहेछ।
महाछुट्टी छ।
चुच्ची भइची यो।
सबै थोक आफै भिङ अरे कि पहिला नलिने अरे।
अझै आफ्नो अहिले कान्छीले आएर यो बेसनलाई समात्यो भने जेलेस हुन्छ फेरि, समात्न पनि दिन्न।
ओइ पिटर चिन्टु
बाबु हो कि नानी हो?
बाबु हो।
ए ए
यो नानी झरिहाल्ने। अर्को नानी त बिहा भइ त सकेको के अरे, नानी त भएन कि।
विदेशी हो कि लाउरे हो?
इन्डिया लाउने हो नि त।
ए भयो भयो, थाई जागिर भयो नि त। इन्डियाको लाउरे भनेपछि थाई जागिर, विदेशी त भोलपानी हो।
भनेपछि हामी भोल पाउने हो फुपू,
भोट पानी पनि छैन भनौँ,
हामी भोल पाउने भनेपछि
च्याप्प छोपेर राख्नुहुन्थ्यो।
छ्या तर छले पोबा।
तपाईँलाई देखाउनु न, तपाईँलाई देखाउनु नि त त्यस्तो त।
कस्तो छ त्यस्तो
हामी भोल पानी पनि होइन रे गाइस, हामी समुद्र, हामी धमिलो पानी हो,
भोलपानीको तल
भोट पानी छैन।
धमिलो। ए प्रभु।
होइन लाउरे अहिले त फेरि दिनुहोस् मलाई।
मेरो नातिनीहरूको
ल गाइस, रेडी भइसकेको अवस्था चट्ट पाराले यहाँ। वाउ, उहाँ त मस्त डिजाइन।
Yummy yummy yum. लौ त गाइस, म पनि अब मोमो खाइदिन पर्यो गाइसहरू। ल खाइदिएको ल।
मेरो मोमो त अड्किन्छ कि
तिमीले बनाएन भ्लग है आज?
मलाई।
ए बनाउ बनाउ, लजाउन पर्दैन। हाम्रो दिदीहरू चाहिँ हल्का क्यामेरा साई छ, हामीहरूलाई चाहिँ खिचे हुन्छ, दिदी चाहिँ लजाउँछ। अँ ल है त गाइज।
हिजो मलाई फोन गरेको
कसले?
हाम्रो के अरे उता मर्किनातिर को क्या हो तिनीहरू, त्यो एकजना बहिनीले त्यो कान्छा रक्सको ऊ हेरिरहेको छु मैले के अरे त्यो हिजोको त्यो ऊ देखेर चाहिँ क्या टिकटक, अनि हेर्दै हेरिराखेको त राति बेलुका कति बजी हो, 10 10:30 बजीतिर होला हौ, हेरिराखेको त हजुरहरूलाई पनि पो देखेको, के पर्छ हजुरहरूको भन्दै, अनि त्यहाँबाट मेरो मामा छोरा हो के भाइ हो भनेको त, ए दिदी म दिदीहरू पनि आफ्नो मान्छे पर्ने रहेछ भनेर
ए अँ भाइ त्यही भएर फोन गरेँ। यो उसहरू हेरेर त्यही
ल उहाँलाई पनि धेरै धेरै बधाई छ, देख्न पाउनुभयो।
धन्यवाद भन्नु न।
धन्यवाद छ। हजुर
बोल्नै नजान्ने
के अरे नाम के हो दिदी?
ऊ कान्छाको उसमा कमेन्ट पनि गरिराखेको छ क्या त्यो कान्छीले
ए हो, के नाम हो र दिदी?
सबिना।
ओके सबिनाज्यू, धेरै धेरै बधाई छ तपाईँलाई, धन्यवाद पनि छ अरे क्या। ल आजको भ्लगमा पनि देख्नुहुन्छ है। ल
दिदीको डन्डै ललिपप टाँसेर बसिरहने।
यो फेरि मस्त खेल्दैछ यहाँ अर्को फेरिमा।
दिदीलाई खानु दिएन के बरु यता मैले बोला
ल गाइस, हामी त फेरि खाइदिउँ ल चट्ट पाराले यो मोमो रामेन अनि के भन्छ ससेस मिलाएर।
दाइ, त्यो दाइले फेरि भिडियो पनि कस्तो लो क्वालिटीमा गरेको कि, त्यही भएर बत्ती बालिदिएको कि गाइज।
बहुत बहुत बधाई छ।
यसरी हामी पनि छौँ है,
हाई क्वालिटी गर्नको लागि त मलाई क्यामेरा किनिदिन्छ नि त अब तिमीले, होइन?
यसरी हो कि खैदिनु बनाउनु। अन्त गाइज हामी चाहिँ आज कान्छा रक्स दाइको घरमा आएको छौँ। अन्त त्यसपछि चाहिँ हामी अघि पनि मोमो एक लड खाइदियौँ भने अहिले चाहिँ करेन्ट मोमो ससेस फेरि लड खाँदैछौँ। धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई।
पिरो भएन हौ।
के भन्ने, thank you so much दिदी। यति अरू त भन्न आउनु मलाई। के हो के देखाएको?
यो गाइजहरू के छ हलेसली? आज लगेर हाम्रो घरमा को आएको छ?
यो ब्लगर।
बरिष्ठा के भन्छ अरे, सिक्लेस र ताङतिङको वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ दिलमाया। दिलमायाज्यू नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते, यो म्या युट्युबर। सन्चै छु, मोमो खाँदैछु।
आजकलको दिन कस्तो जाँदैछ त नि तपाईँको? धेरै धेरै धन्यवाद।
ताङतिङबाट आएको, ताङतिङबाट सामान लिन आएको, त्यहाँबाट यता आयो मिस रूपालाई भेट्न। खाजा खान आऊ भनेर मोमो, मिस रूपाले बनाएको मोमो मिठो हुन्छ नि त, फेरि जुसी जुसी, वाउ।
धेरै धेरै धन्यवाद छ मिस रूपालाई।
मिस रूपालाई खाजाको लागि।
उहाँ पनि सिक्लेसको वरिष्ठ कलाकार नै हुनुहुन्छ। उहाँको टिकटक आइडी चेकआउट गर्नुहोला, कान्छी गुरुङ।
खाजा खान आऊ भने चाहिँ आइहाल्छु नि म त फेरि।
यतातिर चाहिँ दिलमाया गुरुङ, उहाँ पनि वरिष्ठ।
ठुलो पर्दैन मेरो।
यहाँ पनि हुनुहुन्छ हाम्रो सुमित्रा गुरुङ द मुसी। ल त गाइजहरू,
सो गाइज अब चाहिँ हामी यहाँ फेरि अर्को लड पनि खाँदैछौँ होइन। अन्त त्यसपछि आज चाहिँ धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई। अनि त्यसपछि अब यता मुन्सी पनि हुनुहुन्छ, मुन्सीले पनि केही भन्नु होला केही।
Thank you so much दिदी, हामीलाई मोमो के के बनाएर दिनुभएको।
उल्टा उल्टा बोल्छ यिनीहरू त पागलहरू।
यिनीहरूले फेरि म बोले उल्टो
अनि मोमो बनाएर दिनुभएको कुनै, अनि मोमोहरू यति धेरै देखेन
होइन किन भन्न पर्छ नि त्यस्तो भनेको के खोइ त ल्याउले।
ल thank you so much दिदी, बिस्कुट दिनुभयो भने।
भिडियोभरि।
तर आज चाहिँ एउटा कुरा चाहिँ मिस भयो होइन।
तर हामीले अस्तिको बिचरा दिदीले उसहरूमा देख्नुभयो होला, के भन्छ अरे, हामीले केही नि दिएन भनेर गुनासो पोखेको थिएँ। तर हामीले यति भने हामी जे नि चल्छ नि त, जिस्किन्छ, त्यही भएर भने हो बिचरा मन।
लाइभमा
जे पाए त्यही। ल गाइस त्यही हो है यो म्यान।
आउन
ठिक ठिक।
यो त
योचोटि चाहिँ उहाँहरूलाई चटपट पाएन, फेरि गुनासो गर्ने होला चटपट खान पाएन योचोटि भनेर।
लिएर आउनु लिएर आउनु नि त।
त्यस्तै हो।
गोलुको आमाको
गोलुको आमाको।
अस्ति त मलाई मन परेन कि त्यो उहाँ हाम्रो घर लिएर आएको थियो होइन, त्यहीँबाट ल्याएको रे, कस्तो नमिठो बनाएको थियो भनेर।
ल गाइस हामीहरू चाहिँ टिकटक बनाएर भ्याइसक्यो चट्टपाराले। यिनीहरू चाहिँ बल्ल ओए लुङ्गीको मान्छे त अहिले त आमामा के हो। देश अनुसार भेष भनेको यही हो गाइस है। ए नानी गुरुङ उयो नै झिलिमिली हराएको त यो माथि हेरेको। ल ल ओ ब्रिसन भाइलाई हेर न।
यस्तो ब्ल्याकमा पनि छ कि बरु यो पो राम्रो हुन्छ। जुनमा नि म्याच हुन्छ कि वान पिस थियो गर्दा गर्दा के मैले
कस्तो जुत्ता होला नि हेरेको नि।
यस्तो के यस्तो।
ल गाइस अब हामीहरू चाहिँ छुट्टिँदैछौँ। Thank you so much for coming Supriya and Muskan र के सुप्रिया एन्ड स्नेहा। अनि bye bye, thank you for coming. Do like, comment, share and subscribe to Sneha's channel है गाइसहरू। ल बाई बाई। ल चिन्टु यता हेर्दै हौ, मैले यसलाई चिन्टु नभन भन्दा भन्दा ब्रिसन बाई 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 बाई।
तपाईँको लाइट बाल्नु अनि राम्रो देख्छ।
ल यहाँ कस्तो राम्रो देख्छ होला होइन। ल ल गाइस बाई बाई गरिदियो यता सबैजनाले। Thank you so much for coming, bye bye. Supriya Bhunte यता हेर्दा भुन्टेको अनुहार देखाइदेऊ त। Bye bye.
यता गर बाई गर।
ल ठिक छ। नानी गुरुङ, दिलमाया गुरुङ बाई होइन, हामीहरू त लेकसाइड जाँदैछौँ हल्का घुमघाम गर्न।
सिक्लिस जान्छु बिहा।
उफ एउटा आइहाल्यो फेरि। ल हामी कता आइपुग्यो कान्छी गुरुङ? हामी कता हौ? ल्याउ साइड रे। ल गाइस हामीहरू चाहिँ लेक साइडमा छौँ। दिलमाया डन, नानी गुरुङ, कान्छी गुरुङ, सुमित्रा डन अनि the handsome Kanchha rocks. हामी चाहिँ लेक साइडमा घुम्दैछौँ। अब हल्का हावा खाने हो लेक साइडमा, अरू केही कुरा खान सक्दैन, एकदम महँगो छ। अनि घर जाने हो, त्यही पनि आज पेट डुम्मै छ। ए हेलो भनिदियो भाइ नानी गुरुङले चट्ट पाराले है। Let's go. ल अङ्ग्रेजी मान्छेलाई हेलो भनिदियो नानी गुरुङले इङ्ग्लिसमा यार। ल
हाई गर्दैछु र,
हेलो गरिदियो, हेलो नानी, हेलो गरिदियो, हेलो
हाई गर्दैछु र, हाई फाई गर्दै, hi fi good गर्दै, good
हेलो गरिदियो, hi fi hi fi hi fi गरिदियो,
गुड गुड गर्दै, good, yes, high five, thank you, thank you.
Hello गरिदियो, हेलो गरिदियो।
Hello गर्दै, तिमी हाई गर्दैछु र, हाई। कति महिना भयो? 18, ऊ 14 सकेर 15।
ल
कम कम भन।
के बहिनी हो कि भाइ हो?
बहिनी बहिनी।
बहिनी भनिदेऊ नानी। आमामा साथी भयो साथी। How how.
भन्दैछ।
ल ल ब्रदर है, ल बाई बाई। ल तेरेको यिनीहरू त मसाला बिटमा पो घुस्न लाग्यो क्या हो। ओ कान्छी कहाँ हो मसाला बिट? म त अर्कै बिटमा जानुपर्छ क्या। मसाला बिट त जानुहुन्न भन्छ के अरे केटा मान्छेहरू। ठुलो मान्छे पनि हिँड्दैछ त्यो त है। झिलिमिली झिल्ला भएछ लेक साइडमा जताततै साथीभाइ हो। ल हेर अब मसाला बिटमा के के हुन्छ है। म चाहिँ यहीँबाट एकछिनको लागि बन्द भएँ, स्तब्ध भएँ। यस्तो भिड। ल ल कोही फोटो खिच्दै, कोही सपिङ गर्दै है। आमामामा छातामा आयो, छातामा गाइजहरू, दिलमाया अनि सुमित्रा डनहरू भयो। ल यस्तो छाता छाता गरेर गाइज। ओइ के हो यो मान्छे त आउँदैन भन्ने मान्छे त मेरो पछि पछि पो आउँदो रहेछ त अझै। म त आउँदैन तिमीहरू जाऊ भन्ने मान्छे त। ल हिँड हिँड कान्छी अगाडि। यस्तो राम्रो गरिएको छ लेक साइड सजाएर फोटो खिच्ने। टिकटकमा थुप्रै भिडियोहरू छ यो ठाउँको अहिले। मलाई खाँसी लाग्यो कि गाइज अलि, तर बिस्तारै बिस्तारै सन्चो हुँदैछ। कहाँ पुग्यो तिम्रो गाइजहरू? आमामामा न्याउली बनैमा फितैको यताबाट हिँड्न न। उहु कस्तो दामी यस्तो छ गाइज। अहिले चाहिँ यहाँ माथि छाता छाता है, चट्ट पाराले यस्तो छाता छाता छ। यिनीहरू यहाँ पुगेछ गाइजहरू। ओहो दिलमाया त स्लो मोसनमा खोइ म समातिदिन्छु, यो हेलमेट समातिदिउँ। ओ सरी सरी। ल ल गाइजहरू, हामीहरू चाहिँ यहाँ यसरी हिँड्दैछौँ है। मान्छे भिड छ क्या हल्का, त्यही भएर टाक्का टुक्का भइरहेछ। ल गाइजहरू सबै यस्तै छ यहाँ है। गाडीहरू पनि कति धेरै हो। ल म नानी लिन्छु गाइज एकछिन है। बलुन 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 आयो बलुन। आमामा
ठुलो छ होला नि,
कहाँबाट लिएर आएको दाइ यो बलुन? दाइ कहाँबाट लिएर आउनुभएको बलुन? ए पोखरामै हो?
भाँचिएको छ होला नि।
ओहो होइन के भएको हो र?
आयो बेलुन।
दिलमाया कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ अहिले, माइन्ड फ्रेस।
माइन्ड फ्रेस भइरहेछ अरे दिलमायाको। हिजो दिलमायाको इन्स्टा स्टोरी हेरेको पुरा आँगन बराल्दै थियो, आज माइन्ड फ्रेस हुँदैछ। चट्ट पाराले ठिक छ ठिक छ।
ल आउनु न।
म पनि आउने हो र? के भन्दै हुनुहुन्थ्यो अरे तपाईँ फेरि भन्नुहोस् त।
बुढीहरू कता गयो, हरायो
होइन त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो?
भयो। अब यति खिच्ने आगायो शान्त हाउसमा घर जाऊँ अब।
कहाँ गयो यिनीहरू खोज्नुहोस् त तपाईँ हजुर, यिनीहरू कता हराउनु भयो?
Let's move. काकी आऊ आऊ, मायाले बोक्छ।
त्यतातिर रहेछ गाइजहरू। म त थाक्यो घुमी घुमी गाइज। यिनीहरू फेरि यहाँ फोनको कभर हेर्न लाग्छ। घर जाऊँ गरिदेऊ। ल गाइज
रमाइलो हुँदैछ गाइस।
धेरै रमाइलो।
पछाडि बसेर यो म्यानको पछाडि बसेर बुलेट बाइकमा।
ल गाइज यस्तो छ लेक साइडको अहिले अवस्था। झिलिमिली झिल्ला बत्तीको पिल्ला कति रुपियाँ मिल्ला है। Let's go.
Let's go.
यो ल गाइज हामीहरू चाहिँ है बबल टी, म म्याङ्गो ओरेन्ज गर्दै, ओरेन्ज कान्छीको फेभरेट बबल टी खान आएको छौँ हामी। नानी गुरुङ हेलो गरिदियो त, हेलो। ल त गाइस कान्छीले चाहिँ त्यहाँ होटल दिँदैछ है। दिलमाया वासरुम गए जस्तो छ। के गाइस यो कान्छी गाउँबाट आएदेखि चाहिँ यसलाई बबल टी खुलाउने भन्दा भन्दा बल्ल आज दिन जुरेर हिँड्छ है चट्टा पाराले। ल उसलाई चाहिँ बबल टी एकदम मनपर्छ कि गाइस है। ल कसको हो यो?
त्यो सबैले सेयर गर्ने हो।
भन न, आफ्नो पर्सनल माल चाहिँ आएको छैन अहिले।
यही हो।
होइन, यसलाई कसरी खाएको?
यो चिनी नहाल भनेछ।
आइ भुन्टे, वाट्सएप। सो गाइस, यहाँ उस भनेको त्यही त जुस मात्रै पाउँदो रहेछ हौ। यहाँ त हामीले जुस खाँदै बसेछौँ अहिले चाहिँ चट्ट पाराले है। No bubble tea, bubble tea नपाउने हो कान्छी यहाँ भनेपछि तिमीलाई बबल टी खुलाउन अर्को दिन कुर्न पर्ने भइछ फेरि।
अङ्गुरको जुस पाउँछ नि त।
ठिक ठिक,
यहाँ जुस मात्र पाउँछ गाइस, यहाँ जुस मात्र, यहाँ बबल टी पाउने ठाउँ होइन।
यहाँ जुस मात्रै पाउँछ गाइस।
मलाई मनपर्ने यो।
ठिक बा, बहुत ठिक बा। हामीहरू चाहिँ यहाँ जुस खाँदैछौँ। Very tasty. यो चाहिँ रियल जुस हो गाइस, एकदम फ्रेस।
बिरामी हुन्छ कि के हो गाइस, चिसो खाएको मैले त बेसरी।
किन हुने हो र जुस त केही हुन्न चिसो आयो नि, त्यो हो र। बाई बाई गाइजहरू, ल दिलमाया फेरि आऊ ल। दिलमाया भोलि ब्याक टु सिक्लेस हो, ल सिक्लेसमा भेटौँला सुन।
8 बजे जान्छु म भोलि बिहान।
8 बजे जान्छु म भोलि बिहान रे। ताङदिङबाट सिक्लेस आएको, ए पोखरा आएको, हल्का टाइम स्पेन्ड गरेँ सँगै। ल सी you guys.
ल।
ल।